सम्पूर्णमा नमस्कार। आज चाहिँ म तपाईहरुलाई को साथमा एकजना नयाँ पाहुना ल्याउँदैछु। उहाँ पाहुना हुनुहुन्छ, उहाँ चाहिँ श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य एवं एकदमै प्रखर व्यक्तित्व आदरणीय दाई लोकनाथ चूडाल। स्वागत छ यहाँलाई, नमस्कार।
हजुर धन्यवाद, नमस्कार।
जस्तो कि यो हर्क साम्पाङ को पार्टी श्रम संस्कृति, यो पार्टीले चाहिँ जातीय कुरा लिएर अगाडि बढेको छ भनेर चाहिँ कता कता चाहिँ अहिले यो एकदमै हल्ला भइरहेछ। यो विषयमा प्रश्न पारिदिनुहोस् न।
अब श्रम संस्कृति पार्टीलाई अथवा श्रम संस्कृति पार्टीको अध्यक्षज्यूलाई जुन जातिवादी भनेर चाहिँ एक खालको नारा लगाइया छ, हामी नेपालमा बस्ने सबै नेपाली, हामीले चाहिँ आज विश्व मानचित्रमा अथवा विश्व चाहिँ ग्लोबल राजनीतिभित्र चिनिने हो भने हामी नेपाली भनेर चिनिन्छौँ। हाम्रो देश नेपाल हो र नेपाल देशमा बस्ने सबै नेपाली हौँ पहिला। त्यसकारण हामीले राष्ट्रवादी र राष्ट्रिय सार्वभौमिकता र राष्ट्रिय अखण्डता जोगाउनका निमित्त यो पार्टी चाहिँ जनताको बीचमा जाँदैछ। त्यसकारण हिजोदेखि समाजमा एउटा सामाजिक सत्ता, कसैले धर्मको आडमा, कसैले जातको नाममा एउटा सामन्तवादी प्रवृत्तिको चाहिँ जो जगेर्ना गरेका छन्, जो बचाइराखेका छन्, समाजको हाम्रोदेखि चाहिँ तपाईँको 15 देखि 18% नेपाली समुदायको, नेपाली भाषी, नेपाली जातिलाई आज उत्पीडनमा राख्नेको हर्क साम्पाङजी जीले त्यसो गर्नु भएको हो या श्रम संस्कृति पार्टीले त्यसो गरेको हो? त्यसकारण यो छुवाछुत प्रथा श्रम संस्कृति पार्टीले जन्माएको हो। हिजो यो समाजमा यो विकराल अवस्था नतोडेको कसले हो? त्यसरी कज्याएर आफ्नो सामाजिक सत्ता कायम गर्ने र सामन्तवादी अवशेषका प्रगतिलाई रोक्ने, समाज विकासको क्रमलाई रोक्ने र चाहिँ एउटा आफ्नै समुदायभित्र, आफ्नै देशभित्र, आफ्नै भाषा सभ्यता संस्कृतिभित्र एउटा मानव समुदायको ठुलो हिस्सालाई, नेपाली जनताको ठुलो एउटा चाहिँ प्रवाहलाई तपाईँ चाहिँ उत्पीडनमा राख्ने, चाहे त्यो जातिको नाममा होस्, चाहे त्यो धर्मको नाममा होस्, चाहे अछुत भनेर चाहिँ लखेट्नेहरू जातिवादी हुन्। हामी त्यो कुरालाई चिर्न, हामी विश्व मानचित्रमा हाम्रा सभ्यताले, हाम्रा संस्कृतिले वेद पाठ गर्नेहरूले भनुन् न त वेदमा जातको व्यवस्था छ भनेर, होइन? त्रिगुणातीत भनिया छ, तीनटा गुणको कुरा गरिया छ, ती गुण विशेषका कुरा हुन्छन्। अनि हाम्रो धर्म, रीतिरिवाज, संस्कारमा जो अघि लागेर हिँड्छ त्यो अछुत कसरी भयो? उसलाई अछुत किन बनाइयो जसलाई अगाडि राखिन्छ? जसले चाहिँ हाम्रा पूजा कोठामा पुग्ने दियोहरू, हाम्रा मठ मन्दिरमा चढाउने त्रिशूलहरू निर्माण गर्छ, ऊ अछुत कसरी बन्ने भयो? हो, त्यसो गर्नेहरू जातिवादी हुन्। त्यसकारण आजको समाजमा जसले चाहिँ ठुल्ठुलो भागवतहरू, होइन, तपाईँको चाहिँ ठुल्ठुला कोटी होमहरू गरिया हुन्छ, त्यो कोटी होमको माथि चौका चौदुवा कसले बनाउँछ? ती हाम्रा चाहिँ शिल्पीहरूले, ती हाम्रा चाहिँ एउटा व्यावहारिक वैज्ञानिकहरूले गरे हो क्या त्यो। तिनीहरूलाई त वैज्ञानिक भनेर सम्मान गर्नु पर्थ्यो। जसलाई चाहिँ होइन दर्नाल भनिएला, परियार भनिएला, नेपाली भनिएला, यो विविध नामाकरण छन्, उनीहरूलाई जातिवादी देख्ने को? हर्क साम्पाङ नजन्मिँदैदेखि यो समाजमा घिनलाग्दो जातिवाद थियो नि, त्यसको विरुद्ध आज हर्क साम्पाङजीलाई अथवा श्रम संस्कृति पार्टीलाई यो जातिवादी पार्टी हो भनेर नारा लाउनेहरूले हिजो यो कुरा किन तोडेनन्? हाम्रो प्रश्न त्यहाँ छ। हामी त यो पनि भत्काउन चाहन्छौँ। त्यसकारण पशुपति नगरदेखि नेपालको सीमाभित्रको भूगोलमा 123 भाषा बोल्ने सबै भाषाभाषीहरू पहिला नेपाली हुन् र आन्तरिक रूपमा पृथ्वीनारायण शाहले भूगोलको एकीकरण गर्नुभयो। हामी त भन्छौँ राष्ट्रियताको एकीकरण गरौँ, नेपाल एउटा फुलबारी हो, ती सबै फुलहरूलाई फुल्न दिउँ। जसरी माओले भन्नु भएको छ, सयौँ थुङ्गा फुलहरूलाई फुल्न दिनुपर्छ, सिर्जनाका ढोकाहरू सबै खुल्न दिनुपर्छ, अघि बढ्छु भन्नेलाई थिच्न पाइँदैन, माथि जान्छु भन्नेलाई तल झार्न पाइँदैन भनेर माओले पनि भन्नुभएको छ। यो गीतको आशयले पनि के हो भने समाजका सबै क्षमताहरू, सबै योग्यताहरू, सबै चाहिँ चेतनाहरूको कुल योग चाहिँ राष्ट्र हो, राष्ट्रियता हो। आज जसले जातिवादको चाहिँ हुन्डरी चलाएर समाजलाई विक्षिप्त बनाएर राख्यो, तपाईँ चाहिँ मान्नुहोस् निर्मलजी, तपाईँको चाहिँ झन् 15% जनसङ्ख्या पिल्सिएको छ कि छैन? चाहे त्यो चाहिँ अहिले संविधानले शुद्ध चाहिँ उहाँहरूले कसरी स्वीकार्नुहुन्छ म जान्दिनँ। उहाँहरू पहिला नेपाली नागरिक हो क्या, उहाँहरूलाई दलित कसले बनायो? दलित किन भनियो? यो दलित शब्द पनि बेठिक छ। हाम्रो पार्टीले त त्यो पनि खारेज होस् भन्न चाहन्छ। उहाँहरू नेपाली हो, नेपाली नागरिक हो। लोकनाथ चूडाल जति यो देशको नागरिक हो हैन, एबिसी कुनै परियार अथवा विश्वकर्मा ऊ पनि त्यति नै नागरिक हो। त्यसकारण हाम्रो भाषा मिल्छ, सभ्यता मिल्छ, शास्त्रीय मतकै हिसाबले हेरौँ न गोत्रहरू मिल्छन्, भाषा मिल्छ, हाम्रो धर्म संस्कार मिल्छ, संस्कृति मिल्छ। अनि ऊ चाहिँ अछ्युत हुने, अनि पश्चिमाका हैन जो भाषा पनि मिल्दैन, धर्म संस्कार संस्कृति मिल्दैन, अनि त्यो ल्याउँदा चाहिँ हामी अछुत हुँदैनौँ हैन। यहाँ थुप्रै चाहिँ जातिवादको चाहिँ फन्डा समाजमा थोपेर व्यवहारमा चाहिँ एउटा सामन्तले एउटा कुकुरलाई चाहिँ गर्ने भन्दा तल्लो स्तरको व्यवहार गरेर समाजमा लुट मचाउने प्रवृत्ति चाहिँ जातिवादी हो। श्रम संस्कृति पार्टी यी सबै प्रतिभाहरूलाई अगाडि ल्याउन चाहन्छ, फुल्न फलाउन चाहन्छ। त्यसकारण श्रम अभियानमा कुनै जात हुँदैन, कुनै जातिवाद हुँदैन। त्यहाँ सारा नेपालीहरू युनिफाइड भएर यो राष्ट्र उठाउन, राष्ट्रिय एकता को माला चाहिँ निर्माण गर्न श्रम संस्कृति पार्टीको योजना हो। त्यसकारण हाम्रो पार्टी अध्यक्ष हर्क साम्पाङज्यूले यो पटक पटक भन्दै आउनु भएको छ, पटक पटक त्यसको चाहिँ जस्टिफाई दिँदै आउनु भएको छ र समाजमा त्यो सामाजिक सत्ता र धार्मिक सत्ताका आडमा सामन्तवादी लुट मचाइरहने प्रवृत्तिहरू चाहिँ र राजनीतिमा चाहिँ त्यो खासमा सबै समुदायभित्र चाहिँ एउटाले त्यो आफ्नो सत्ता, त्यो विरासत, आफ्नो झुट, आफ्नो बेइमानी टिकाउनका निमित्त आफ्नो समुदायभित्र फलानु जात, ढिम्का जात, यो जात भनेर त्यो जातिवादी तुरुपले नै अरू 100 वर्ष राज गर्न चाहन्छन्। त्यसकारण सम्पूर्ण नेपाली जनताको जात नेपाली हो पहिला। आन्तरिक रूपमा हामी विभिन्न भाषा, सभ्यता, जस्तो चाहिँ सभ्यताका हिसाबले बोन सभ्यता भयो, बौद्ध सभ्यता भयो, वैदिक सनातन सभ्यता भयो हैन, त्यसकारण नेवा सभ्यता भयो हैन, विभिन्न चाहिँ धारामा हामी चाहिँ केन्द्रित छौँ। यी सबै सभ्यता, सबै भाषा भाषीहरूको क्षेत्रीय रूपमा, समुदायगत रूपमा ती भाषाहरूको पनि संरक्षण गर्नुहुन्छ, त्यही भएर फुल हो। अनि बडो विज्ञान, आधुनिक युग, शिक्षा, यो सबै कुराको गठजोड गरेर जैविक विविधताको चर्चा गर्ने, ठुल्ठुला ठेलीहरू लेख्ने। त्यसो भए मानव समुदाय पनि त जैविक विविधता जस्तै मान्छे पनि त प्रकृतिभित्रको एउटा अङ्ग हो। त्यसकारण समाजमा पनि त भाषा, संस्कृति, सभ्यता विभिन्न तहका आफ्ना आफ्ना सिभिलाइजेसनको विविधता छैन। त्यो विविधताको एकता चाहिँ राष्ट्रियता हो। त्यो विविधतामा हामीले एकता गर्न सकेनौँ, आत्मीयता र हार्दिकता अगाडि बढाउन सकेनौँ भने नेपाली समाज उठ्नै सक्दैन। त्यसकारण अझै सयौँ वर्ष चाहिँ पछाडि धकेलेर सटेन पङ्क्तिले यहाँ चाहिँ लुटको विरासत कायम गर्न चाहन्छ। र अहिले समाजवाद र वैज्ञानिक समाजवादका कुरा गर्ने अथवा लोकतान्त्रिक समाजवादका कुरा गर्नेहरू पनि भ्रष्टाचारको चाहिँ कालो सुरुङतिर छिरेर मुलुकलाई आज दलदल अवस्थामा पुर्याएको छ। नेपाली नागरिकहरूलाई चाहिँ पश्चिमा चाहिँ शक्ति अथवा चाहिँ विदेशी शक्तिहरूले पनि विभिन्न चाहिँ भागमा फुटाएर एनजिओ मार्फत, आइएनजिओ मार्फत लोभ लालच दिएर नेपाल राष्ट्र विखण्डनको दिशामा पुर्याउन चाहेका छन्। यो सबै चिर्नका निमित्त चाहिँ श्रम संस्कृति पार्टी जनताको बीचमा तीव्रतर रूपमा अगाडि जान्छ। यिनै आवाजहरू हामी नेपाली जनतालाई भन्छौँ र आजको 21औं शताब्दीको विवेकशील चाहिँ चेतनामा आइसकेको नेपाली समाजले यो कुरालाई अस्वीकार गर्न सक्दैन, हाम्रा कुराहरू चाहिँ अस्वीकार गर्न सक्दैन। त्यसकारण हामीले पार्टीलाई पनि समावेशी दिशामा बनाउने, सबै भाषा, सभ्यता, संस्कृति यसको चाहिँ अभिव्यक्त हुने गरी पार्टी निर्माण गर्छौँ र हाम्रो पार्टीको नीतिले पनि यिनै कुराहरूलाई चाहिँ अगाडि बढाउँछ र राष्ट्रको राष्ट्रिय स्वतन्त्रता, सार्वभौमिकता र हाम्रो आन्तरिक सुरक्षालाई पनि मजबुत गर्ने दिशामा हाम्रा सुरक्षाकर्मीहरूलाई पनि उनको आत्मबल बढाउने, उनको चाहिँ आत्मसम्मानका निमित्त श्रम संस्कृति पार्टीले देशैभरि नेपाली जनताको सुरक्षाका निमित्त खट्नुहुने सुरक्षाकर्मीको पनि सम्मानपूर्वक उहाँहरूको चाहिँ मनोबल बढाउने काममा हामी लाग्छौँ। त्यसकारण हाम्रा सुरक्षाकर्मीहरूको मनोबल खस्कियो, उहाँहरूको आत्मबल भएन भने नेपाली समाजको सुरक्षा हुन सक्दैन। त्यसकारण यहाँ चाहिँ विदेशीका फन्डाहरूलाई चिर्न पनि हामी नेपाली प्रत्येक समुदायमा जानुपर्छ। र तपाईँले जातिवाद भन्न खोजेको चाहिँ क्षेत्री बाहुनको बिचमा अथवा मगर र गुरुङको बिचमा अथवा अर्कोको बिचमा चाहिँ लडाइँ होला, त्यो लडाइँ मैले देख्दिनँ। मैले त्यहाँभित्र यति आत्मीयता चाहिँ पाउँछु साथीहरूसँग, यो चाहिँ सिङ्गो माला हो। त्यसकारण हाम्रो समाजमा वर्षौँदेखि मैले अघि पनि भने तपाईँलाई 15% भन्दा माथिल्लो जनसङ्ख्या चाहिँ झन्डै 18%को हाराहारीमा होला, म गलत भइनँ भने, भनेपछि 35-40 लाखको जनसङ्ख्या त्यो समुदायलाई पुरै रेटेर जमिनमै धसाउने गरी उत्पीडन गराउने राज्य प्रणालीको विरुद्धमा हो, त्यस्तो किसिमको समाजको विरुद्धमा चाहिँ हो। हामी चाहिँ छुत अछुत मान्ने अथवा भन्ने पक्षमा छैनौँ। त्यसकारण धार्मिक हिसाबले पनि कसैले त्यो भन्छ भने पुष्ट्याइसहित आओस्, हामी बहस गर्न तयार छौँ। नेपालीहरू कोही अछुत छैन, कोही चाहिँ त्यो चाहिँ डिल मुनिको कोही डिल माथिको हुनै सक्दैन। चेतना, विज्ञान र अध्ययनले अगाडि आउँछ भने हामी चाहिँ ती उत्पीडित समुदाय भन्न चाहन्छु म त, जो समाजले राज्यले लामो समयदेखि उनलाई उनका सिप कला सबै हैन, पानी के अरे जवानी श्रम पनि चल्ने, सिप पनि चल्ने हैन, अनि जवानी पनि चल्ने, अनि पानी चाहिँ नचल्ने भनेर चाहिँ जुन हेला होचो र दुत्कारेर चाहिँ राखेको छ, त्यो कुरा हामी भत्काउन चाहन्छौँ। त्यसकारण यो उत्पीडित समुदायको चाहिँ उच्च सम्मान र त्यो मोटिभेसनको लागि श्रम संस्कृति पार्टीमा उहाँहरूलाई फल्ने फुल्ने ठाउँ छ, क्षमता र योग्यता छ भने आउनुहोस्, सहकार्य गरौँ, हामी हातेमालो गर्छौँ। हामी नेपाली एकअर्काप्रति जुझ्ने, फुट्ने, जुधाउने चाहिँ यो देशलाई कमजोर बनाउने पाखण्ड राजनीतिक प्रवृत्तिको यो चाहिँ कुप्रचार बाहेक केही पनि होइन।
अन्त्यमा सोलुखुम्बुवासीलाई के भन्न चाहनुहुन्छ?
हामीले आज भन्यौँ सोलुखुम्बुवासी सम्पूर्ण सोलुखुम्बुवासी दाजुभाइ दिदीबहिनी आमा बुबा भाइ बहिनीहरूलाई, यहाँका प्रोफेसरहरूलाई, यो जिल्लाले उत्पादन गरेका वैज्ञानिकहरूलाई होइन, उहाँहरूको क्षमता यो जिल्लाको लागि यहाँको प्राकृतिक स्रोत साधन प्रयोग गर्न र सोलुखुम्बुका उत्पीडित गरिब निमुखा जनताहरूको हित र चाहिँ सोलुखुम्बु जिल्लामा बाह्य उत्पादन भन्दा पनि यहीँको उत्पादनले चाहिँ सोलुखुम्बुका जिल्लावासी नागरिकहरू चाहिँ जीवनयापन गर्न सक्ने सामर्थ्य विकास गर्न यो चाहिँ बहुआयामिक प्राकृतिक स्रोत साधनको होइन, प्रकृतिलाई पनि क्षति नहुने गरी त्यसको पनि संरक्षण गरी मानव समाजको विकासका निमित्त त्यो स्रोत साधन, मानव संसाधन होइन, श्रम, कृषि होइन, पर्यटन, यो सबै चिजको कलेक्टिभली विकास गर्नका निमित्त उहाँहरूले जनताको बिचमा योजना पुर्याउनु पर्यो र जनताको सिङ्गो चाहिँ जिल्लाका जनताहरूको चाहिँ एउटा महान श्रम अभियान मार्फत यो जिल्लालाई ह्वात्तै अगाडि बढाउन उहाँहरू चाहिँ अगाडि जान र चाहिँ हरेक प्रत्येक जिल्ला सोलुखुम्बु मात्रै होइन, सबै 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 जिल्लाका ती क्षमताहरू चाहिँ राष्ट्रिय उत्पादन बढाउन, आन्तरिक उत्पादनले जीवन बाँच्न, यो जिल्लामा भएको उत्पादन अर्को जिल्लामा साट्न होइन, यी तरिकाहरू चाहिँ अपनाएर हामी आत्मनिर्भर हुने बाटोमा जाउँ। यो सोलुखुम्बु जिल्लाका सबै आदरणीय दाजुभाइ, शिक्षक, विद्यार्थी, कलाकार होइन, कथाकार, कवि जे जति पनि हुनुहुन्छ, डाक्टर जति पनि बन्नु भएको छ, यो जिल्लालाई आत्मनिर्भर बनाउने दिशामा र चाहिँ राष्ट्रियता र राष्ट्रिय स्वतन्त्रता र सार्वभौमिकताको पक्षमा यो राष्ट्र बचाउनका निमित्त तपाईँहरूको भूमिका महत्त्वपूर्ण छ। यहाँहरूले यो कुरामा ध्यान दिएर यो राष्ट्र बचाउने अभियानमा हाम्रो पार्टीलाई पनि सहयोग गरिदिनु होला। होइन, यहाँको आफ्नै विचार छ भने पनि यो जिल्लाका जनतालाई सुखी, समृद्ध र समुन्नत बनाउने दिशामा भ्रष्टाचार चाहिँ शून्य होस्, नेपालको पहिलो चाहिँ जिल्ला बनोस् सोलुखुम्बु जिल्ला, यो दिशामा सम्पूर्ण सोलुखुम्बुवासी एकढिक्का भएर कर्म गर्न म विनयशीलताका साथ अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
हस्।